सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन र मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
प्रदेशको अस्थायी राजधानी धनगढ़ीमै मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय, सुरक्षा सतर्कता बढाइएको दावी गर्दै आएको प्रहरीको ध्यान मापसे परीक्षणमा मात्रै केन्द्रित, दुर्व्यसनीमा फसेका उन्मुक्ति पाउँदै।
कैलालीको चौमाला खैराला सडकको 18 किलोमिटर ट्र्याक खोल्न 10 वर्षमा 3 करोड़ बढी बजेट सकियो। सडक निर्माणकै एजेन्डा बनाएर दुईजना मन्त्री भए पनि स्थानीयको सडक सपना अधुरै।
निर्मला पन्तको हत्या प्रकरणमा प्रमाण नष्ट गरेको र यातना दिएको भन्दै परेको मुद्दामा 6 जना प्रहरीलाई धरौटीमा रिहा गर्न अदालतको आदेश, 6 जनाबाट 31 लाख धरौटी असुल गरिने।
प्रदेशको एकमात्र उपमहानगरपालिका रहेको धनगढीकै बासिन्दा खानेपानीको समस्याले आजित। वडा नम्बर 5 को गौरीशंकर टोलमा खानेपानीका लागि छिमेकी टोलमा गएर लाइन बस्नुपर्ने बाध्यता।
र मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता अन्तर्गत पुरूष क्रिकेटमा सुदूरपश्चिम र प्रदेश नम्बर 2 सेमी फाइनलमा, महिला क्रिकेटमा प्रदेश 5 र 3 विजयी, पुरूष फुटबलमा प्रदेश 1 र 2 पनि अन्तिम चारमा।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली। मिरिन्डा। साथीभाइ मस्ती गर्छन् मिरिन्डा खोली। घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सँगै होली। परिवार होस् या साथीभाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली, खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
मेरी आमै नि, भित्ती, यति राम्रो बाइक।
अप्पा, दिमाग हुनु परेन सोल्टी।
हेत्तेरिका, कहाँबाट ल्याएको भन न।
त्यसको लागि पनि टेन्सन लिने हो त सोल्टी? फुरुक्क सञ्जय अटो एन्ड रिकन्डिसनमा जानु पर्यो नि। सकिगयो नि।
हाम्रो यहाँ सबै कम्पनीका रिकन्डिसन मोटरसाइकलहरू पाइनुको साथै मर्मत पनि गरिन्छ र सबै कम्पनीका हेलमेटहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै विवाह पार्टीको लागि गाडी चाहिएमा हामीलाई सम्झनुहोला। सम्पर्क विक्रम एयर, मोबाइल 9858422445 र बिरु भाइ, मोबाइल 9860358692। Sanjay Auto Sales and Recondition, Dhangadhi 4, Uttarbahini, Chatakpur शहीद गेट भन्दा 200 मिटर पूर्व। फोन 091410105। सुजित डगौरा, मोबाइल 9858423912। ज्ञानु चौधरी, मोबाइल 9848595928 र महेश लामा, मोबाइल 9813131029।
दिनेश खबर अब विस्तारमा। निर्मला पन्तको हत्या प्रकरणमा प्रमाण नष्ट गरेको र यातना दिएको भन्दै परेको मुद्दामा 6 जना प्रहरीलाई धरौटीमा रिहा गर्न आदेश भएको छ। जिल्ला अदालत कञ्चनपुरले 6 जनालाई नै धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले छुट्टै छुट्टै दुई मुद्दामा 6 जनालाई धरौटीमा रिहा गर्न आदेश गरेको हो। तत्कालीन प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर सेठी र तत्कालीन प्रहरी निरीक्षक एकेन्द्र खड्कालाई 9-9 लाख तथा प्रहरी निरीक्षक जगदीश भट्टलाई 4 लाख धरौटीमा रिहा गर्न आदेश भएको छ। निलम्बित प्रहरी नायब निरीक्षकहरू हरिसिंह धामीलाई 3.5 लाख, रामसिंह धामीलाई 3 लाख तथा प्रहरी जवान चाँदनी साउदलाई 2,50,000 धरौटीमा रिहा गर्न जिल्ला अदालत कञ्चनपुरले आदेश गरेको हो। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्ट सहितका 8 जना विरूद्ध दिलीप विष्टलाई यातना दिएको र निर्मला हत्या प्रकरणको प्रमाण नष्ट गरेको भन्दै मुद्दा दायर भएको थियो। अदालतमा 6 जना मात्रै उपस्थित भएपछि उनीहरूको मात्रै बयान लिन थालिएको थियो। 6 जना प्रहरीको बयान र थुन्चेक बहस बुधबार सकिएको थियो। तत्कालीन एसपी डिल्लीराज विष्ट र निलम्बित सीआईबीका डीएसपी अंगुर जीसी भने फरार रहेका छन्। उनीहरू विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। दुवैजनालाई यसअघि नै 21 दिनभित्र बयानका लागि उपस्थित हुन अदालतले आदेश दिएको थियो।
कैलालीमा प्रहरीले सुरक्षा सतर्कतामा कडाई गरेको दावी गरे पनि प्रदेशको अस्थायी राजधानी धनगढ़ीमै मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय भएको छ। प्रहरीले सक्रियता बढाएको दावी गरेका बेला धनगढ़ीमा दिन प्रतिदिन मोटरसाइकल चोरीका घटनामा वृद्धि भइरहेको हो। चोरी गर्ने गिरोहले सक्रियता बढाएपछि घरको कम्पाउन्डमा पार्किङ गरेर राखिएका मोटरसाइकल समेत चोरी हुन थालेका छन्। मोटरसाइकल चोरीमा लागू पदार्थ दुर्व्यसनीमा फँसेका युवाहरूको सक्रियता हुने गरेको आशंका गरिए पनि प्रहरीले उनीहरूलाई उन्मुक्ति दिँदा चोरी बढेको स्थानीयको भनाइरहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कैलाली प्रहरीले सक्रियता बढाएको दावी गरेर आफ्नो गुणगान गाइरहेका बेला धनगढ़ीमा मोटरसाइकल चोरी गर्ने गिरोहले सक्रियता बढाएको हो। प्रहरीले केही सीमित कुराहरूलाई मात्र केन्द्रित गरी ठूलै सफलता पाएको भन्दै लोकप्रियता कमाउने दाउपेच चलाइरहँदा सोही मौकाको उपयोग गर्दै मोटरसाइकल चोरी गर्ने गिरोहले आफ्नो सक्रियता बढाएको हो। पछिल्लो समय घरको कम्पाउन्डमा राखिएका मोटरसाइकल समेत चोरी हुन थालेपछि प्रहरीले सुरक्षा सतर्कतामा कडाई गरेको भनी झुटो प्रचार गरिरहेको आशंका व्यक्त हुन थालेको छ। घरको कम्पाउन्डबाट मोटरसाइकल चोरी भएको बताउँदै धनगढ़ी उपमहानगरपालिका 4 तारानगरका महेश जोशी।
अघिल्लो बिहिबार तारानगर आफ्नै घरमा कम्पाउन्डभित्र राखेको अवस्थामा चोरी भयो। विभिन्न किसिमका प्रवृत्तिका मान्छेहरू तिनीहरूको पेसै त्यही चोरी पेसा छ। पहिलो कुरा त पुलिस प्रशासनले पनि जुन मान्छेहरूले चोरी गरेका छ त्यो मान्छेहरूलाई नियन्त्रणमा लिएर तिनीहरूको पुरा गिरोह नै होला कि, किनभने मेरो मात्र चोरी भएन, धनगढीमा अरू अरू आसपास अरू ठाउँहरूमा गाउँतिर पनि धेरै ठाउँमा चोरी भइरहेको छ। तिनलाई नै पुरा नियन्त्रणमा लिएर त्यो एउटा मान्छेलाई लिएर तिनीहरूको गिरोह नै होला यो चोर्ने, किनभने अब एउटै मान्छेले त त्यो सबै ठाउँमा चोर्न भ्याउँदैन।
घरको कम्पाउन्ड भित्रबाटै हुने मोटरसाइकल चोरीका घटना बढ्न थालेपछि त्यसमा ठूलै गिरोह संलग्न हुन सक्ने अनुमान गरिन थालेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा मक्सिर यता परेका निवेदनलाई हेर्ने हो भने धनगढ़ी उपमहानगरपालिका क्षेत्रबाट मात्र घरको कम्पाउन्डमा पार्किङ गरेको अवस्थामा 10 भन्दा बढी मोटरसाइकल चोरी भएको देखिन्छ। तर प्रहरीले चोरीमा संलग्न गिरोहको नजिक पुग्न चासो नै नदिएको आरोप लागेको छ। निवेदन लिने तर अनुसन्धान गर्न तदारुकता नदेखाउने प्रहरीको प्रवृत्तिका कारण मोटरसाइकल चोरीका घटना बढ्दै गएको बुझाइ पीडित पक्षको छ। मंगलबार मात्रै रातिको समयमा घरको बरन्डामा पार्किङ गरेर राखेको मोटरसाइकल चोरिएको बताउँदै धनगढ़ी 5 जाइका स्थानीय पदमराज भट्ट।
सुरक्षा दृष्टिकोणले दिन प्रतिदिन बढिरहेको सुरक्षा चाहिँ अलिकति कम नै देखिएको छ। यो कडाइ गरेपछि देखिनु पनि पर्ने हो, चोरहरू समातिनु पर्ने हो, खै चोरहरू समातिँदैन, दिन प्रतिदिन बढ्दै नै छ अपराध चाहिँ होइन, आपराधिक घटनाहरू गरिरहेको छ। अब खोजिरहेको छौँ, एकदम सुरक्षा कडा गरिरहेको छौँ, सबै नाकामा पठाइसकेका छौँ भनेर चाहिँ भनिराख्नु भएको थियो। भन्न त त्यही त हो नि, प्रहरीको त अब आश्वासन नै त हो नि।
प्रहरीकै भाषामा भन्ने हो भने चोरी डकैती जस्ता आपराधिक गतिविधिमा बढीजसो लागू औषध दुर्व्यसनीमा फँसेका व्यक्तिहरू नै सक्रिय हुने गरेका छन्। धनगढ़ीमा पनि लागू औषध दुर्व्यसनीमा संलग्न युवाको संख्या धेरै रहेको स्वयं प्रहरीले बताउँदै आएको छ। तर पछिल्लो समय पैसा कमाउने नियत बोकी प्रहरीले केही सीमित क्षेत्र जस्तै सवारी साधन चेक जाँच, होटलमा छापा हान्ने, मदिरा सेवन गरेकै भरमा थुनेर दुःख दिने लगायतका कुरालाई मात्र ध्यान दिएपछि लागू औषध दुर्व्यसनीमा सक्रियहरूले डेरा जमाएको हुन सक्ने नगरवासीको भनाइ छ।
प्रहरीको ध्यान सबै ठाउँमा चाहिँ पुग्न नसकेको हो कि जस्तो लाग्छ मलाई। लागु औषध दुर्व्यसनमा चाहिँ जो लागेका छन् साथीहरू, तिनीहरूलाई चाहिँ ट्रिटमेन्ट चाहिँ आफ्नो किसिमले चाहिँ गर्न नसकेको हो कि, जो चाहिँ यसरी डकैती गरेर राखेका छ, अब उनीहरूले चाहिँ राति होटलहरूमा चाहिँ खाइराखेको, मजाले बसिराखेको मान्छेलाई 10 बजेर 2 मिनट 3 मिनट हुँदा पनि होटल साउलाईदेखि लिएर सबैलाई चाहिँ यो 10 बजे बन्द गर्नुपर्छ, यति पनि थाहा छैन भनेर त्यो चाहिँ भित्रै हाल्ने चाहिँ सम्भव पनि देखिएको छ त्यस्तो कुराहरूमा चाहिँ।
यता कैलाली प्रहरीले भने आफूमाथि लागेका सबै आरोप गलत भएको दावी गरिरहेको छ। उसले लागू औषध दुर्व्यसनीमा फँसेकाहरू नै मोटरसाइकल चोरी लगायतका आपराधिक गतिविधिमा सक्रिय भएको हुन सक्ने भन्दै त्यसतर्फ सजग रहेको जिकिर गरेको छ। कैलालीका प्रहरी प्रमुख आभूषण तिमसिना।
दुर्व्यसनीहरूलाई अहिले के भन्छ भन्दाखेरि लगभग लगभग धेरै टाइट गरिएको अवस्था छ। दुर्व्यसनीहरूले चोरी गर्नलाई चाहिँ यस्तै मोटरसाइकल चोर्ने, तपाईँको पानीको मोटर चोर्ने, तामा पित्तलका चाहिँ टुटीहरू चोर्ने गर्छन्। दिन अगाडिदेखि हामीले यो चोरीलाई विशेष अपरेसन सुरु गरेका छौँ। अहिले निगरानी गरेर एम्बुस राख्न थालेका छौँ। मैले मदिरा को वाला मान्छेलाई समातेकै छैन। मदिरा खाएकै भरमा कुनै पनि मान्छेलाई समातेको छैन। जबसम्म उसले हो हल्ला गर्दैन, बदतमिजी गर्दैन, बदमासी गर्दैन।
नगरवासीले भने प्रहरीको भूमिकामा समेत खोट रहेकाले अविश्वासको वातावरण सिर्जना भइरहेको बताएका छन्। उनीहरूले प्रहरी अधिकारीले त्यसतर्फ सजग भई आम सर्वसाधारण नागरिकलाई भइपरि आउने समस्यालाई बढी महत्व दिन आग्रह गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोको रोको भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4, रातोपुल, कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी, निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। कैलालीको चौमला खैरला सडकको ट्र्याक निर्माणमा 10 वर्षमा 3 करोड़ 2 लाख 50 हजार बढी रकम खर्च भएको छ। 18 किलोमिटर सडकको ट्र्याक खोल्नका लागि मात्रै 3 करोड़ 2 लाख 50 हजार खर्च भएको हो। झण्डै दर्जन उपभोक्ता समिति गठन गरिए पनि सडकको ट्र्याक खोल्ने काम पनि पूरा भएको छैन। आर्थिक वर्ष 2065-66बाट उपभोक्ता समिति मार्फत सड़क निर्माणको प्रक्रिया शुरू भएको थियो। 2064 चैत्र 28 गतेको संविधान सभाको निर्वाचनमा विजयी तत्कालीन माओवादीका नेता तथा यातायात मन्त्री लेखराज भट्टले चौमला खैरला सड़कको शिलान्यास गर्नुभएको थियो। शिलान्यास भएको 10 वर्षमा 26 किलोमिटर सड़कको ट्र्याक खोल्ने काम पनि पूर्ण भएको छैन। सोही सड़कको चुनावी एजेन्डासहित लेखराज भट्ट, दीर्घराज भाट संघीय मन्त्री भए भने दीर्घ सोडारी प्रदेश मन्त्री पनि बने, तर खैरालाका जनताको सड़क सपना भने अझै पूरा भएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
तत्कालीन यातायात मन्त्री लेखराज भट्टले चौमलादेखि 7 किलोमिटरको दूरीमा चुरे फेदीमा चौमला खैराला सडकको शिलान्यास गर्नुभएको थियो। सडकको शिलान्यास गर्दै माओवादीबाट संविधान सभाको सदस्यमा निर्वाचित भट्टले खैरालाका जनताको सडक सपना पूरा हुने बताउनु भएको थियो। 10 वर्षसम्म त्यो सपना भने पूरा भएको छैन। 10 वर्षमा 3 करोड 2 लाख 50 हजार सडकमा खर्च भएको छ। 10 वर्षमा 18 किलोमिटर मात्र सडकको ट्र्याक खोलिएको छ। गर्भा दरबारसम्म मात्र 6 किलोमिटर सडकको ट्र्याक खोल्ने बाँकी रहेको छ भने पुरै 8 किलोमिटर सडक बाँकी छ। तत्कालीन खैराला गाविसको 9 लाख, जिल्ला विकास समितिको 3 लाख र लेखराज भट्टको सांसद विकास कोषको 2 लाख गरी 14 लाख रकम सडक शिलान्यास भएको आर्थिक वर्षमा ट्र्याक खोल्न खर्च भएको थियो। पहिलो वर्षमा 2 किलोमिटर मात्र सडकको ट्र्याक खोलिएको थियो। आर्थिक वर्ष 2066-67 मा पनि डबल सारू मगरको अध्यक्षतामा उपभोक्ता समिति गठन भयो। दोस्रो आर्थिक वर्षमा 18 लाख सडक निर्माणमा खर्च भएको थियो। तत्कालीन जिल्ला विकास समितिको 6 लाख र खैराला गाविसको 12 लाख खर्च भएको थियो। 18 लाखमा 3 किलोमिटर मात्र सडकको ट्र्याक खोलिएको थियो। आर्थिक वर्ष 2067-68 मा माओवादीका नेता शेरबहादुर सार्की निर्दोष उपभोक्ता समितिको अध्यक्ष हुँदा 25 लाख खर्च भयो। 25 लाखमा 8 किलोमिटर सडकको ट्र्याक खोलिएको दावी गरिएको छ। गाविसको 10 लाख र 15 लाख जिल्ला विकास समितिको खर्च भएको थियो। आर्थिक वर्ष 2068-69 मा नेपाली कंग्रेसका कृष्ण बहादुर मल्ल उपभोक्ता समितिको अध्यक्षमा चयन हुनुभयो। मल्लले 16 लाखको काम गरेको दावी गर्नुभएको छ। 3 लाख 50 हजार गाविस र 7 लाख जीविसले विनियोजन गरेको थियो। उहाँले 1 किलोमिटर मात्र सडकको ट्र्याक खोल्नु भएको थियो। पुनः आर्थिक वर्ष 2069-70 मा पनि उपभोक्ता समितिको अध्यक्षमा मल्ल चयन हुनुभयो। उहाँले 25 लाखमा 10 किलोमिटर सडकको ट्र्याक खोलिएको दावी गर्नुभयो। 5 लाख गाविस र 20 लाख जीविसले विनियोजन गरेको थियो। आर्थिक वर्ष 2070-71 मा टोपबहादुर सिजाली उपभोक्ता समितिको अध्यक्ष हुनुभयो। तत्कालीन वन राज्य मन्त्री दीर्घराज भाटको सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट पनि रकम विनियोजन भएको थियो। 5 लाख सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम, जीविसको 20 लाख र 5 लाख गाविसबाट विनियोजन भएको थियो। आर्थिक वर्ष 2071-72 मा प्रेम गुरुङ उपभोक्ता समितिको अध्यक्षमा चयन हुनुभयो। उहाँले पनि 39 लाख 50 हजार खर्च गर्नुभयो। सोही आर्थिक वर्षमा सड़क डिभिजन कार्यालयको 65 लाखको सड़क निर्माणको टेन्डर भयो। 65 लाखमा निर्माण कम्पनीले 500 मिटर मात्र चट्यान फुटाएको थियो। पुनः गुरुङले नै 2062-63 को उपभोक्ता समितिको अध्यक्ष हुनुभयो। 2073-74 मा भने सड़क निर्माणको काम भएन। निर्वाचनका कारण बजेट विनियोजन नभएको हो। आर्थिक वर्ष 2074-75 मा गौरीलाल दियाकोटी र चन्द्रबहादुर लामिछाने उपभोक्ता समितिको अध्यक्ष चयन हुनुभयो। चुरे गाउँपालिकाको 30 लाखको उपभोक्ता समितिको अध्यक्षमा लामिछाने र 20 लाख वडा कार्यालयको रकमको उपभोक्ता समितिको अध्यक्षमा दियाकोटी रहनु भएको थियो। पुनः सड़क डिभिजन कार्यालयले प्रादेशिक सड़कका लागि सड़कको सर्वे गरेको बुझिएको छ, तर कामको बारेमा स्थानीय तहका जनप्रतिनिधि अनभिज्ञ छन्। चालु आर्थिक वर्ष 2075-76 मा 1 करोड़ 2 लाखको चुरे गाउँपालिकाले टेन्डरमा दिएको छ। प्रदेश पूर्वाधार कार्यक्रमको 20 लाख र प्रदेश भौतिक मन्त्रालयको 30 लाखको उपभोक्ता समिति पनि गठन गरिएको छ, तर त्यो समिति गोप्य राखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
प्रदेशको अस्थायी राजधानी रहेको धनगढी उपमहानगरपालिका क्षेत्रमै खानेपानीको चरम समस्या देखिएको छ। उपमहानगरपालिका वडा नम्बर 5 को गौरीशंकर टोलमा समेत खानेपानीको चरम समस्या देखिएको हो। छिमेकी सबै टोलमा शुद्ध खानेपानीको पहुँच पुगेको भए पनि झण्डै 30 परिवार जतिको बसोबास रहेको गौरीशंकर टोलमा खानेपानीको पहुँच भने पुग्न नसकेको हो। स्थानीय तहमा जनप्रतिनिधि आएको करिब 2 वर्ष हुनै लाग्दा पनि वास्ता नगरेको गुनासो स्थानीयले गरेका छन्। सरोकारवाला निकाय तथा जनप्रतिनिधिलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको आरोप स्थानीयको रहेको छ। यसै विषयमा केन्द्रित भएर टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, टोल टोलमा दिनेश एफएम स्तम्भमा स्वागत छ। म रोशन भट्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाईको गौरीशंकर मन्दिरदेखि उत्तरतर्फ 30 परिवारको बस्ती छ। विगत 15 वर्ष अगाडि 2060 सालदेखि सो क्षेत्रमा बस्ती बसेको थियो, तर सोही टोलमा खानेपानी भने अहिलेसम्म पुगेको छैन। गौरीशंकर टोलका स्थानीय खानेपानीका लागि छिमेकी टोलकी भारु दानीको घरमा जाने गरेका छन्। पुरै टोलका स्थानीय दानीको घरबाट पानी ल्याउने गरेकाले धारामा पानी आएको समयमा लाइन नै लाग्ने गरेको छ।
पानी भर्न आउने बेला त नभए बेला त यति खातोना छन्, अब भए बेला त भर्दै जाने भर्दै जाने भन्छन्। अब सेवाइ छ पानीका लागि, बिल बढिया हुन्छ। अब एक फेरि खाली छैन, पानी आइसक्यो खाली छैन।
19वटा वडा रहेको धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रमको रातो किताबमा 17वटा वडामा खानेपानीको योजना लागू गर्ने तथा बाँकी 2वटा वडामा समेत शहरी खानेपानीको योजना लागू गर्ने उल्लेख गरेको छ। तर आर्थिक वर्षको अन्तिम चौमासिक सुरु हुँदा पनि गौरीशंकर टोलका स्थानीय खानेपानीको पहुँचमा पुग्न सकेका छैनन्। सरोकारवाला निकायलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको आरोप स्थानीयले लगाएका छन्। स्थानीयवासी मोहन बहादुर चन्द।
भोलि पर्सि भन्दै भन्दै वर्ष दिन बितिसक्यो, के भइरहेको छैन। 2 वर्ष भयो उताबाट धेरै टाढाबाट पानी लिएर खान लागेका छौँ, केही पनि दिएको छैन। लाइन लागेर एकै घरबाट लाज भएर त्यसरी खाएका छौँ, 2 वर्ष भयो पुरा।
सबै नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने लक्ष्यसहित ल्याइएका कतिपय योजनाहरू पनि अलपत्र परेका छन्। खानेपानी कार्यालय र स्थानीय जनप्रतिनिधिले तत्कालै शुद्ध खानेपानीको पहुँच पुर्याउने प्रतिबद्धता जनाएका थिए। आश्वासन दिएको लामो समय हुँदा पनि कोही फर्केर नआएको गुनासो स्थानीयले गरेका छन्। स्थानीय कृष्ण जोशी।
खानेपानीको पनि दुखै छ। 2 वर्ष जति लगभग भइहाल्यो हामीले अर्काको घरबाट पानीहरू ल्याएर खाने गरेको। हामीलाई दिन्छु त भन्छ, अब दिन्छु कहिले दिने हो त्यो थाहा छैन। अफिस गएकै हुन्छु, हाकिमसँग भनेकै हुन्छु। यहाँ ट्याङ्कीहरू त छ, ठाउँ ठाउँमै छ।
स्थानीय जनताको सबै समस्या समाधान गर्ने बाचासहित चुनाव जितेका स्थानीय जनप्रतिनिधिहरू पनि समस्या समाधान गर्नमा उदासीन देखिएका छन्। अर्का स्थानीय कलावती पाण्डे पाठक।
6-7 वर्ष हामी बसेको यहाँ बसेको भइहाल्यो हैन। 6-7 वर्षसम्म हामी अर्काको धाराबाट ग्यालिनमा बोकेर खानु हैन कति दुःख हुन्छ अब हैन। खानेपानी त मेन मान्छेको स्वास्थ्यको लागि पानी नभई अरू के छ र हैन। पानी त पिउनुको लागि सबभन्दा स्वस्थ हुनु पर्यो हैन। पानी नभई हुँदैन। अब सरकारले हैन अब स्थानीय भएको नाताले हैन यही नगरपालिका उपमहानगरपालिका भित्रै एउटा 5 नम्बर वडामा खानेपानी छैन भने अरू सुविधा के हुन्छ हैन। पानी भन्दा भन्दा हामीलाई अहिले 5-7 वर्ष भइहाल्यो।
नजिकै रहेको टोल शिवनगरमा खानेपानीको ट्याङ्की रहेको छ भने अर्को छिमेकी टोल मटियारीमा खानेपानीको कार्यालय रहेको छ। खानेपानीको कार्यालय र खानेपानीको ट्याङ्की गौरीशंकर टोलका बासिन्दाले हेरेर चित्त बुझाएका छन्।
छन्। स्थानीयवासी यज्ञराज भट्ट।
धनगढीको जमिनबाट निकालेको 25-30 फिटको पानी कति स्वच्छ हुन्छ, यो सबैले जानेकै कुरा हो। र अब अन्य ठाउँमा खानेपानीको, शुद्ध खानेपानीको कभरेज पुगिसकेको छ। अब यतातिर यो टोलमा पनि भइसकेको छ, यहाँ पनि भइसकेको छ, यतातिर भइसकेको छ। यहाँनिर हाम्रो लगभग 25-30 परिवार बस्छ। यो 25-30 परिवारको लागि खानेपानीको लागि हामी खानेपानी कार्यालयमा पनि हामी पटक पटक नगएको होइन, हाम्रो निवेदन छ, त्यहाँ गएका छौँ, त्यहाँ भनेका छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, भएको छैन। वडा कार्यालयमा पनि हामी गएका छौँ। खानेपानी चाहिने सबैभन्दा हाम्रो तत्काल अहिलेको समस्या भनेको खानेपानी समस्या हो। जुन मेन लाइनको खानेपानी छ, त्यहाँबाट फेरि दूरीको हिसाबले भन्नुपर्दाखेरि 40 मिटरको दूरीमा पनि छैन।
टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
विशेषज्ञ डाक्टरहरूको टोली अब कैलाली अस्पताल प्रालीमा।
प्राध्यापक डाक्टर विद्यानिधि पौडेल, प्रमुख कन्सल्टेन्ट, पेट, छाती, कलेजो, मुटु रोग विशेषज्ञ। आउने मिति हरेक महिनाको पहिलो शुक्रबारदेखि आइतबारसम्म। डाक्टर सुजन थापा, जनरल फिजिसियन, पेट, छाती तथा मुटु रोग विशेषज्ञ। डाक्टर आउने हरेक दिन।
डाक्टर रबिन बहादुर बस्नेत, वरिष्ठ युरो सर्जन, एसोसिएट प्रोफेसर, न्याम्स वीर अस्पताल। डाक्टर आउने मिति चैत 15 र 16 गते।
डाक्टर प्रमोद जोशी, वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञ। आउने मिति हरेक दिन। डाक्टर सुरेन्द्र बस्नेत, वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन, हरेक दिन।
डाक्टर दिनेश शिवाकोटी, वरिष्ठ छाला, कपाल तथा यौन रोग विशेषज्ञ। डाक्टर आउने हरेक दिन।
डाक्टर अञ्जना शर्मा, वरिष्ठ स्त्री रोग तथा प्रसूति रोग विशेषज्ञ। आउने मिति हरेक दिन। डाक्टर मोहन बेलवासे, वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ। डाक्टर आउने हरेक महिनाको 15 गते। डाक्टर सुरज तिवारी, वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ। डाक्टर आउने हरेक महिनाको पहिलो र तेस्रो हप्ता।
साथै यस क्षेत्रमा सबैभन्दा सस्तो र स्तरीय दूरबीन विधिद्वारा पित्तथैलीको पत्थरी, किडनीको पत्थरी, पिसाब नलीको पत्थरी, हर्निया, एपेन्डिक्स, पाइल्स, हाडजोर्नीको सम्पूर्ण अपरेसन, शरीरका गाठागुठी तथा पाठेघरको अपरेसन सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा रंगीन इन्डोस्कोपी, 24 घण्टा डिजिटल एक्सरे, 24 घण्टा अत्याधुनिक अपरेसन थिएटरबाट सेवा र 24 घण्टा वातानुकूलित एम्बुलेन्स सेवा।
सम्पर्क कैलाली अस्पताल प्राली, मालपोत रोड, मेन रोड, धनगढी, 091525360, 524654 र 521249।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली, धनगढी, चटकपुर, 091410101, 091410102।
ब्रेकपछि समाचारमा स्वागत छ। अब खेल खबर। प्रथम अन्तर प्रदेश स्तरीय मुख्यमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत हिजो भएका खेलमा हार बेहोर्दै कर्णाली प्रदेश र प्रदेश नम्बर 5 प्रतियोगिताबाट बाहिरिएका छन्। दुवै टोली लगातार दुई खेलमा हार बेहोर्दै बाहिरिएका हुन्। प्रदेश 4सँग 56 रनको अन्तरले पराजित हुँदै प्रदेश नम्बर 5 प्रतियोगिताबाट बाहिरिएको हो। हिजो नै भएको दोस्रो खेलमा पनि हार बेहोर्दै कर्णाली प्रदेश प्रतियोगिताबाट बाहिरिएको हो। कर्णाली प्रदेश प्रदेश नम्बर 2सँग 8 विकेटले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। यो समूहबाट भने सुदूरपश्चिम र प्रदेश नम्बर 2 सेमिफाइनलमा पुगेका छन्। समूहको विजेता र उपविजेताको टुङ्गो भने दुवै बीचको खेलपछि लाग्नेछ। संघीय प्रहरी कार्यालयको खेल मैदानमा भइरहेको महिला क्रिकेट अन्तर्गत खेलहरूमा प्रदेश नम्बर 3 र प्रदेश नम्बर 5 विजयी भएका छन्। हिजो भएको पहिलो खेलमा प्रदेश नम्बर 3ले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। हिजो नै भएको दोस्रो खेलमा प्रदेश नम्बर 5ले प्रदेश नम्बर 2लाई 15 रनले हराएको हो।
धनगढी रंगशालामा भइरहेको पुरूष फुटबल प्रतियोगिता अन्तर्गत प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 सेमिफाइनलमा पुगेका छन्। दुवै प्रदेश लगातार दोस्रो जित निकाल्दै सेमिफाइनलमा पुगेका हुन्। प्रदेश नम्बर 1ले गण्डकी प्रदेशलाई 1-0ले हराएको हो। यसअघि प्रदेश नम्बर 1ले प्रदेश नम्बर 5लाई 1-0ले हराएको थियो। हिजो नै भएको दोस्रो खेलमा प्रदेश नम्बर 2ले प्रदेश नम्बर 5लाई समान 1-0ले किनारा लगाएको छ। दुवै खेलमा हार बेहोर्दै गण्डकी प्रदेश र प्रदेश नम्बर 5 प्रतियोगिताबाट बाहिरिएका छन्। समूह एबाट सेमिफाइनल पुगेका प्रदेश नम्बर 1 र 2 भने समूह विजेता र उपविजेताका लागि लीग चरणको अन्तिम खेल खेल्ने भएका छन्।
र सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले आयोजना गरेको मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगितामा स्वयंसेवक छनौट पनि विवादित बनेको छ। मुख्यमन्त्री कपको स्वयंसेवक परिचालन उपसमितिले स्वयंसेवक छनौटमा एकलौटी गरेको आरोप लागेको छ। उपसमितिले स्वयंसेवक छनौट गर्दा विद्यार्थी संगठनका विद्यार्थीहरूमाथि विभेद गरेको गुनासो गरिएको छ। कैलाली बहुमुखी क्याम्पसका सोभियु सदस्य ललित ओझाले स्वयंसेवक परिचालन उपसमितिले विद्यार्थी संघ संगठनसँग समन्वय नगरी एकलौटी ढंगबाट स्वयंसेवक छनौट गरेको आरोप लगाउनुभयो। उहाँले स्वयंसेवकमा छनौट भएका विद्यार्थीहरूलाई समेत सामेल नगरेको आरोप लगाउनु भएको छ। उपसमितिले स्वयंसेवकमा छनौट गरेका विद्यार्थीलाई बाइपास गरेको भन्दै आपत्ति प्रकट गरिएको छ। स्वयंसेवकमा छनौट भएका नरासोबियु कैलाली बहुमुखी क्याम्पस कमिटिका सदस्य हेमराज जोशीले सामाजिक विकास मन्त्रीका आसेपासे र नातेदारलाई मात्र समितिमा राखेको आरोप लगाउनुभयो। मुख्यमन्त्री कपमा स्वयंसेवकको भूमिका निर्वाह गर्ने भनी छनौट भएकाहरूलाई बाइपास गर्दै स्वयंसेवकमा नराखिएको उहाँले बताउनुभयो। ऐश्वर्या बहुमुखी क्याम्पसमा अध्ययन गर्दै आएका कमल नेउपानेले मुख्यमन्त्री कपमा केही सीमित व्यक्तिले शासन गरिरहेको बताउनुभयो। उहाँले मुख्यमन्त्री कपको आर्थिक हिसाब पारदर्शी नदेखिएमा सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। विद्यार्थीहरूले मुख्यमन्त्रीको कपको सुरक्षा तथा स्वयंसेवक उपसमितिका संयोजक रोहित कुँवरले एकलौटी गरिरहेको आरोप लगाएका हुन्। तर कुँवरले भने स्वयं छनौटमा एकलौटी गरेको आरोप गलत भएको बताउनुभयो। केही विद्यार्थीहरूको आचरण उपयुक्त नदेखिएकाले स्वयंसेवकमा नराखिएको कुँवरले दावी गर्नुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षक पुनः एकपटक।
प्रदेशको अस्थायी राजधानी धनगढ़ीमै मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय, सुरक्षा सतर्कता बढाएको दावी गर्दै आएको प्रहरीको ध्यान मापसे परीक्षणमा मात्र केन्द्रित भएको आरोप, दुर्व्यसनीमा फँसेका उन्मुक्ति पाउँदै।
कैलालीको चौमला खैरला सडकको 18 किलोमिटर ट्र्याक खोल्न 10 वर्षमा 3 करोड़ बढी बजेट सकियो। सड़क निर्माणका एजेन्डा बनाएर दुईजना मन्त्री भए पनि स्थानीयको सड़क सपना अधुरै।
निर्मला पन्तको हत्या प्रकरणमा प्रमाण नष्ट गरेको र यातना दिएको भन्दै परेको मुद्दामा 6 जना प्रहरीलाई धरौटीमा रिहा गर्न अदालतको आदेश, 6 जनाबाट 31 लाख धरौटी असुल गरिने।
प्रदेशको एकमात्र उपमहानगरपालिका रहेको धनगढीकै बासिन्दा खानेपानीको समस्याले आजित। वडा नम्बर 5 को गौरीशंकर टोलमा खानेपानीका लागि छिमेकी टोलमा गएर लाइन बस्नुपर्ने बाध्यता।
र मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता अन्तर्गत पुरूष क्रिकेटमा सुदूरपश्चिम र प्रदेश नम्बर 2 सेमिफाइनलमा, महिला क्रिकेटमा प्रदेश 5 र 3 विजयी, पुरूष फुटबलमा प्रदेश 1 र 2 पनि अन्तिम चारमा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।